नगर अघि नै रिजर्भ कन्फर्म भइसकेको छ हाम्रो भाइ, मेरो भाइ। पहिले स्टोरी चाहिँ कस्तो छ भने चाहिँ त्यो भाइसँग चाहिँ कसरी चिनजान भयो भन्दाखेरि चाहिँ लगभग हामी त्यो समयमा म अटो कुदाउँथेँ साथीहरू, म अटो कुदाउँथेँ, ऊ सिटी कुदाउँथ्यो। र ओइ मोडिफाइभ, ओइ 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 हल्का दिइ पनि हाल्छ फेरि, दिइ पनि हाल्छ। हेर्नु न, यति सस्तो सस्तो सामान छ कि कस्तो विश्वासै गर्नु सकिँदैन क्या। यो भेसहरू सेन्डोहरू छ नि 100-150मा आउँछ, यो चप्पलहरू यो 200-300मै आउँछ क्या। नेपाली इन्डियन पनि होइन, नेपाली चल्छ यहाँ चाहिँ। ओइ मा झ्याक्ने झन्डै ल ल यार, ल्या त्यहाँ हजुरहरूले पनि नयाँ देख्नु पाउनुभयो। एउटा कुरा साथीहरू, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिरहनु होला, किनकि यस्तै यस्तै भिडियोहरू पनि अब कन्टिन्यू तरिकाले आउँदैछ टिएक्सटी मोहन भ्लग्सको। हेलो, के छ के छ के छ, welcome to the TXT Mohan Vlogs, new day new vlogs. आजको भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। र आजको भ्लग चाहिँ हाम्रो दमक चोकबाट स्टार्ट भइसकेको छ साथीहरू। मैले तपाईँहरूलाई थोरै भए पनि अपडेट दिनु पाएको छैन साथीहरू। म चाहिँ फेरि पनि मेरो गाडीमा कमब्याक हानिसकेको छु साथीहरू। मैले चाहिँ मेरो गाडी चाहिँ यहाँ छ साथीहरू। र प्लस अब खुसीको कुरो के छ भने साथीहरू, मैले अब नयाँ गाडी कुदाउने अफर आइरहेको छ साथीहरू। नयाँ गाडी अफर भन्नाले कस्तो अफर भन्नाले पनि मेरो साउजीले यो गाडीवाला साउजीले यो गाडीसँग अर्को इभी इलेक्ट्रिक गाडीसँग एक्सचेन्ज गर्ने भन्दैछ। हिजो चाहिँ मैले भिडियो बनाएन, म चाहिँ अलिकति अहिले अलिक फ्यामिली प्रब्लम भएको कारणले म चाहिँ अलिकति उदासीपन भएको छु। हुनु त भिडियो बनाउँदा जति नै हाँसेर बोले पनि, राम्रो तरिकाले बोले पनि मनमा चाहिँ एक खालको फाल्टै पीडा छ। त्यो पीडा मेरो कसैले पनि बुझ्नु सक्दैन जबसम्म मैले तपाईँहरूलाई भन्दिनँ। त्यो कारणले साथीहरू म चाहिँ अलिकति टेन्सनमै छु। तैपनि टेन्सनमै भए पनि मैले हजुरहरूकै लागि भनेर भिडियो बनाएर आएको छु। र भिडियो बनाउनुको कारण चाहिँ यो छ साथीहरू, मैले थोरै अपडेट त तपाईँहरूलाई हानिसकेको छु, प्लस मेरो एप्पल आइडी बिग्रेर फेसबुक र टिकटकमा राम्रोसँग अपडेट हुन नपाएको कारणले हजुरहरूलाई त्यति मजाले थाहा नहुनसक्छ। युट्युबमा त अब भिडियो झरि नै रहेको हुन्छ, तर प्रायः जसो मान्छेहरूले मेरो युट्युबमा भन्दा टिकटक र फेसबुकमा चाहिँ क्रेज अलिकति हाई भएको कारणले त्यो कारणले मैले अपडेट दिनु पाएको छुइनँ। एप्पल आइडी बिग्रेर दिमाग खराब भइरहेको छ साथीहरू। त्यो कारणले आजको भ्लग चाहिँ आज दमकदेखि विराटनगर अघि नै रिजर्भ कन्फर्म भइसकेको छ हाम्रो भाइ, मेरो भाइ। पहिले स्टोरी चाहिँ कस्तो छ भने चाहिँ त्यो भाइसँग चाहिँ कसरी चिनजान भयो भन्दाखेरि चाहिँ लगभग हामी त्यो समयमा म अटो कुदाउँथेँ साथीहरू, म अटो कुदाउँथेँ, ऊ सिटी कुदाउँथ्यो। र अहिले ऊ उसकै आफ्नै गाडी झिकिसकेको छ। उसको चाहिँ अलिकति फ्यामिली राम्रो भएको कारणले, ब्याक सपोर्ट भएको कारणले उसले चाहिँ एउटा योद्धा गाडी, पिकअप गाडी भनौँ न, मैले यहाँ स्क्रिनमा थोरै चट्ट राख्दै एकचोटि हेर्नु होला, देखिहाल्नुभयो होला योद्धा गाडी। उसले चाहिँ काठमाडौँ ट्रिपको लागि, काठमाडौँ उसको सामानहरू बोक्ने गाडी हो क्या त्यो चाहिँ काठमाडौँ ट्रिपको लागि कुदाउँछ उसले, उसकै आफ्नै गाडी हो। हो त्यो भाइसँग चाहिँ उसको विराटनगरमा आफ्नो मान्छे आउँदैछ अरे, त्यो कारणले लिन जानुको लागि म पर्खिरहेको छु। भाइ चाहिँ लगभग अघि बिर्तामोडबाट हिँडिसकेको अरे, घर चाहिँ केर्खा हो, तर बिर्तामोड चाहिँ काम केही थियो होला सायद। ऊ चाहिँ अहिले बस चढेर आउँदैछ साथीहरू। तपाईँहरूलाई आजको भ्लग चाहिँ मेरो दमक टु विराटनगर हुनेछ। ल त हजुरहरू, तपाईँहरूलाई थोरै देखाइदिउँ न त हाम्रो स्ट्यान्डहरू। अझै मैले देखाउनु खोजेको मान्छेहरू अझै देख्दै छुइनँ मैले। गोरे दाई, हाम्रो गोरे दाई कहाँ छ, अनिस दाई कहाँ छ? यस्तै साथी, यस्तै गाडी बिवाइडीकै आउँदैछ आउनु चाहिँ, तर यो चाहिँ बिवाइडीको अर्कै भर्जनको हो यो चाहिँ। त्यो चाहिँ अलिकति कम भर्जनको भनौँ न, लगभग फुल चार्जले लगभग 300 350 किलोमिटर मात्र हान्छ होला। यसले चाहिँ 400 450 हान्छ। यो चाहिँ खतरा हो, लास्ट लग्जरी छ साथीहरू, यो बब्बाल छ। मैले अर्को झिक्नु लागेको गाडीहरू पनि ऊ आउँदैछ साथीहरू, यो यही सेम यही है, उयो आउँदैछ नि ऊ पर सेम त यो बिवाइडीको नयाँ झिक्नु लागेको छ। हेरौँ के हुन्छ, झिकिहाल्यो भने झिकिहाल्यो, झिकेन भने चाहिँ प्लस मैले यही गाडीलाई राम्रो बनाउने सोचिरहेको छु, माथि हुड लाएर किन अनि यता एलोइल सेलोइल हालेर बबाल बनाउनु। यो गाडी पनि दामी हुन्छ साथीहरू। यो गाडीमा मेरो हरेक यादहरू, हरेक ताजापनहरू यो गाडीमा अझै पनि छ, जसलाई चाहिँ मैले त्यागेर हिँडेको थिएँ साथीहरू, मैले त्यागेर हिँडेको गाडी हो यो चाहिँ। तर फेरि मलाई मेरो काम राम्रो भएर, मेरो ड्राइभिङ स्किल राम्रो भएको कारणले कतिवटा ड्राइभरहरू पनि राखेछ, राख्नु चाहिँ, तर म जतिको चाहिँ अलिकति गर्ने नभएको कारणले चाहिँ।
फेरि मलाई बोलायो, प्लस मेरो तलब पनि बढाइदिन्छु भनेर मलाई बोलाएको, नभए म आउने पनि थिइनँ। ल त हजुर, म भाइलाई पर्खिरहेको छु। पहिलो नम्बर मेरो पानी छ कि छैन गाडीमा। एकचोटि यार सुरु सुरुमा त म त पहिलो सुरुमा चाहिँ कस्तो हुन्थ्यो भने गाडी अब ए गाडी कुदायो त्यत्तिकै हिँड्यो होइन, हल्का त्यस्तो गाडीको बारेमा नलेजहरू पनि केही नहुने क्या, गाडीको बारेमा नलेज नहुने। एकचोटि मैले के भयो अरे धरान ट्रिप जाँदाखेरि मैले यो कुलिङ वाटर नहेरेर गाडीको यो नै बनाइदिएको थिएँ। यी हल्का थप्नु चाहिँ पर्ने भएको रहेछ। ल त हजुरहरू, यस्तै छ होइन काम चाहिँ। अब मनमा दुःख जति भए पनि तर दुःख अब देखाउनु भएन भन्छ नि मान्छेले, त्यही भइरहेछ। ल त हजुरहरू, तपाईँहरूलाई म एकैचोटि भाइ आएपछि भाइसँगै गएपछि सायद आजको क्यामराम्यान मेरो भाइ नै हुनेछ। अब हुनु चाहिँ साइनोले मात्र भाइ भनेको हुनु चाहिँ एकदम मसँग चाहिँ धेरै क्लोज क्या पहिलेदेखि नै, त्यो कारणले। ल त हजुरहरू, भिडियो पनि लामो भइसक्यो, भिडियो धेरै लामो बनाउँदिनँ, त्यस्तै 10-15 मिनटको मात्र बन्छ। ल त हजुर, तपाईँलाई भाइ आएपछि हामी हिँडेपछि देखाउने छु है त। ल त अहिलेको हाल अवस्था चाहिँ दमकको यस्तो छ है, विकास धमाधम भइरहेछ, बवाल भइरहेछ। ल त हजुरहरू, तपाईँलाई एकचोटि भाइ आएपछि देखाउँछु है त। ल त साथीहरू, म चाहिँ मेरो भाइलाई पर्खेर बसिरहेको छु। भाइ चाहिँ सायद यो गाडीमा आयो होला आजको, कति यो गाडीले छेलिदिइहाल्यो। अहिले फिलहाल म चाहिँ हाम्रो पशुहाटमा आएको छु साथीहरू। यो गाडी यो आउँदै गरेको एउटा बसमा, यो रातो बसमा आयो होला सायद भाइ। आऊ आइसक्यो, यता भाइ यता आऊ। मेरो भाइलाई अब क्यामराम्यान मेरो भाइ हुनेछ। के छ मेरो भाइ? भाइ पनि फेरि प्योर ड्राइभर हो। आजको क्यामराम्यान मेरो भाइ। ल आऊ छिटो, तिमीलाई पर्खेको पर्खेको छु यार भाइ यार, थोरै पर्खाएन यार यो भाइले यार। के छ मेरो भाइ, ठिक छ?
एकदम ठिक छ दाइ।
हामी कहाँ जाने अहिले?
अब विराटनगर डाइरेक्ट जाउँ।
गट। ल त अब आजको क्यामराम्यान भाइ यसो क्यामेरा तेर्साए जस्तो गर न त, यता देखाइदेऊ तिम्रो दाइलाई। अनि भाइ तिम्रो गाडी कता छ अहिले?
घरमै छ गाडी।
ठिक छ मेरो भाइ, लाग्यो लाग्यो। अब भाइ र म चाहिँ भिडियो एकछिनमा अफ गर्ने हो, त्यसपछि अफ गरेर ड्याङ ड्याङ भएर डिजे छ नि हाम्रो गाडीमा फेरि। हो ल त यता मेरो भाइ पहिलेकै गाडी हो।
यो पहिलेकै होइन यो?
ल त हामी लाग्यो। अब तपाईँहरूलाई बिच बिचमा थोरै थोरै क्लिपहरू आउनेछ, प्लस भर्सक एकैचोटि हामी अहिले विराटनगर जाँदै गरेको, विराटनगरै गएर पनि देखाउन सक्छौँ। ल त भिडियो चाहिँ स्किप नगरी जोडिराख्नु होला है त। लाग्यो अब फाइनली है त। ओके ल त साथीहरू, अहिले चाहिँ हामी फिलहाल विराट चोकमा छौँ। टक्क एकछिन टेक्सिम खाएर अब अलिक छिटै जानुपर्ने भयो अरे। हाम्रो साथीको मान्छे अघि आइसक्यो। तपाईँहरूलाई थोरै मिठो अपडेट। टक्क अहिले हामी विराट चोकदेखि लिएर तल झर्दैछौँ, एक्सट्रिम खाएर एक्सट्रिमको पावर देखाउँदा। ल त साथीहरू, तपाईँलाई तल गएर भेट्नेछु है त। अहिले फिलहाल विराट चोक। ल त साथीहरू, अनएक्सपेक्टेड भयो यहाँ चाहिँ। म चाहिँ विराटनगर मात्र भनेर आएको, अनि तिमीलाई जोगमुनी नै आउनु पर्यो। तपाईँहरूलाई पनि थोरै यो चाहिँ हाम्रो इन्डिया र नेपालको बोर्डर भनौँ, जस्तै पानी ट्याङ्की र यता काँकरभिट्टाको बोर्डर जस्तै हो। यहाँ चाहिँ मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। नौलो तपाईँहरूले पनि नौलो देख्न पाउनुभयो। अब यस्तै यस्तै भिडियोहरू चाहिँ आइरहन्छ, किनकि अब म गाडीमै हिँड्नु उपर हो क्या हो? ओ पर हो क्या हो?
होइन, हिँड्न हिँड्न।
ए म त तिमीलाई बोलाए जस्तो लागेर भिडियो गर्नु दिन्छ कि दिँदैन? दिन्छ होला। भिड अझै उता यस्तो भिड हुन्छ। सामानहरू चाहिँ यति सस्तो सस्तो हुन्छ कि यहाँनिर लगभग 150-200मा खतरा खतरा सामान आउँछ क्या। यहाँ चाहिँ अलिक भिडियो गर्नु अलिक त्यहाँनिर सशस्त्र र यता हाम्रो यता इन्डियाको आर्मीहरूले, आर्मी हो कि पुलिसहरूले भिडियो बनाउनु दिँदैन जस्तो लागेर हो गरेर मैले त्यसमै हिँड गरिहालेँ। हाम्रो भिड चाहिँ यस्तो बवाल छ। ऊ पर चाहिँ रेल स्टेसन छ है साथीहरू, रेल स्टेसन। तपाईँहरूलाई त मेरो भिडियोमा मेरो भिडियो हेरिराख्नु हुनेहरूले त थाहा भइहाल्छ एब्सोल्युटली। त्यहाँनिर अब मतलब रेल त देखि नै हाल्नु भएको छ मेरो भिडियोमा। बवाल छ है, यस्तो भिड छ कि मा झ्याक्ने। यहाँ सिटीवाला आज अटो चाहिँ देखेको छुइनँ कि, यहाँको अटो यस्तो हुन्छ कि मात्रो अझ मोडिफाई गरेको हुन्छ क्या। हेर्नु न यति सस्तो सस्तो सामान छ कि कस्तो विश्वासै गर्नु सकिँदैन क्या। यो भेसहरू सेन्डोहरू छ नि 100-150मा आउँछ, यो चप्पलहरू यो 200-300मा आउँछ क्या। नेपाली इन्डियन पनि होइन, नेपाली चल्छ यहाँ चाहिँ। ओइ मा झ्याक्ने झन्डै ल ल यार, ल्या त्यहाँ हजुरहरूले पनि नयाँ देख्नु पाउनुभयो। एउटा कुरा साथीहरू, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिरहनु होला, किनकि यस्तै यस्तै भिडियोहरू पनि अब कन्टिन्यू तरिकाले आउँदैछ टिएक्सडी मोहन भ्लग्सको। हजुरहरूले थोरै भए पनि साथ र सपोर्ट देखाइदिनु होला भन्नु चाहन्छु। कस्तो लागिरहेको छ? यो चाहिँ हाम्रो जोगमुनि हो साथीहरू। नेपालीहरू पनि अति हुन्छ यहाँनिर, हेर्दै गर्छ म के गर्दैछ भाइ भनेर। भाइले बित्ति त अझै मेरो जोस जति आउनुपर्ने थियो त्यो आएको छैन, किनकि धेरै दिनपछि भिडियो बनाएर हो कि बा नर्भस भएर आएको छु, तर त्यस्तो होइन। ल ल साथीहरू, यहाँदेखि जति गयो उता त्यस्तै त्यस्तै छ होइन। अब म चाहिँ घुर्नुपर्ने हुन्छ, भाइको मान्छे चाहिँ आइसक्यो, भाइले गाडीमा हाल्दैछ। ल त अब म चाहिँ घुरेँ। यस्तै छ है साथीहरू, यो त्यस्तै छ। ओइ ओइ मोडिफाइभ, ओइ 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 हल्का दिइ पनि हाल्छ फेरि, हो दिइ पनि हाल्छ। पारै बेग्लै छ नि त, क्यामेरा आउनु हुँदैन, तेर्सिनु हुँदैन, ए, हानिदिइहाल्छ। यस्तो भिड छ कि यहाँ चाहिँ, यस्तो भिड छ कि यहीँभित्र गाडी छिराउनु भन्दै थियो। के भाइ छिराउनु त्यहीँदेखि त्यही त हो, हिँड्दै आइहाल्नुहुन्छ भनेको। फेरि मान्छे चाहिँ अलिक बिरामी क्या, त्यो कारणले। ल त यस्तै छ भिडियो चाहिँ। के भन्नु चाहन्छु भने चाहिँ नयाँ नयाँ भिडियो हेर्नुको लागि चाहिँ टिएक्सडी मोहन भ्लगलाई सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। म भिडियो चाहिँ पर गएर एन्ड गर्छु ल, अर्थात् म बाँकी खाइ गरेर पनि गर्नु सक्छु, त्यस्तो धेरै लामो भिडियो त भएको छैन, त्यही पनि तर एन्ड पनि गर्नुपर्ने नि त, धेरै लामो भिडियो चाहिँ के गर्नु। तपाईँहरूलाई जे जति थियो, जे जति देखाउनु थियो मैले देखाइहालेँ। मेरो उद्देश्य चाहिँ भनेको म जहाँ विराटनगर पुग्छु तब तपाईँहरूलाई थोरै भए पनि केहीहरू नयाँ नयाँ चिज देखाउँछु भनेर मैले भनेको थिएँ। यो एरियालाई चाहिँ जोगमुनि भनिन्छ, यो देखिहाल्नुभयो त्यहाँ प्रवेश। अनि उता चाहिँ ऊ इन्डियाको फ्ल्याट हेर्नु पुरै तन्किरहेको छ, त्यहाँ चाहिँ रेल स्टेसन हो क्या साथीहरू। ल त अब धेरै लामो पनि भिडियो बनाउनु छैन। यदि भिडियो चाहिँ अन्तिम समय हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेभ सबै गरिदिनु होला होइन दाइ। ल ठिक छ, दाइलाई पनि धेरै धेरै धन्यवाद। ल त यति भन्दै म बिदा हुन चाहेँ। म तपाईँहरूको टिएक्सडी मोहन भ्लग्स हजुरहरूलाई बाई बाई भन्न चाहन्छु है त। Love you all, bye bye. यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ सेयर, सब्सक्राइब सबै गरिदिइराख्नु होला है त। Love you all.